आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित व्यक्ति अर्थात् मिडियाका भाइरल व्यक्ति पुण्य गौतमको साथमा छौँ। उहाँसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। आज मात्रै पल शाहको बस भएको भन्ने कुरा पनि सुनिएको छ र आज हामी पल शाहले खाजा नास्ता चिया खाने ठाउँमा उपस्थित पनि छौँ, त्यही ठाउँमा बसिरहेका छौँ। पुण्य सर, स्वागत छ हजुरलाई दुवैजनालाई।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
धेरै धेरै धन्यवाद।
पुण्य सर, हामी आज ठ्याक्कै कहाँ छौँ, ठ्याक्कै लोकेसन?
आज हामी यो ठ्याक्कै कोटेश्वरको पुल मुनि, पुल छेउमा रहेको यो बालकुमारी जाने साइडमा त्यो पुल छेउमा रहेको सबैको फुड स्टेसन, यो पलजीको पनि हामी सबैको, जहाँ पलजीका यादहरू खोपिएका छन्, यिनै टेबलहरू हुन्, तपाईँहरू हेर्न सक्नुहुन्छ।
हजुर
यही ठाउँमा उहाँ यो होटलको यो रेस्टुरेन्टको ओनर पनि हुनुहुन्छ, छेउमा बडो भावुक मुद्रामा हुनुहुन्छ। र उहाँले मलाई बिहानै फोन गरेर के भन्नुभयो भने आज पल भाइ छुट्नुहुन्छ कि हुन्न पुण्यजी भनेर सोध्नुभयो उहाँले। र म पनि इमोसनल भएँ, दाइ आउनु न, उहाँ छुट्नुभयो भने त हामी यहीँ बसेर खुसी सेलिब्रेट गरौँ भन्नुभयो। र पलजीको सम्झनामा हामी एकदमै भावुक भएका छौँ, बहकिएका छौँ। र पेशी आज थियो तर बस लम्बियो र आज छुट्ने स्थिति भएन। र मलाई विश्वास छ पलजी अवश्य पनि छुट्नुहुनेछ, छुटेर फेरि यही ठाउँमा यिनै टेबलहरूमा उहाँसँग चिया नास्ता गरिनेछ र बाँकी कुरो उहाँसँग पनि गरौँ।
हजुर दाइ, तपाईँ कसरी चिन्नुहुन्थ्यो, यहाँ आउनुहुन्थ्यो भन्ने सुनियो पल शाह होइन, तपाईँको होटलमा अर्थात् तपाईँको यो ठाउँमा, अनि कसरी यहाँको के छ तपाईँ भन्नु अलिकति बताइदिनुहोस् न, के कस्तो
अब हाम्रो पलजी चाहिँ कस्तो भने उहाँको फिल्महरू धेरै धेरै हेरिन्थ्यो, उहाँको फिल्महरू धेरै हेरिन्थ्यो एकदम।
यता हेरेर बोल्नु होला।
उहाँको फिल्म चाहिँ एकदम हामीलाई चाहिँ एकदम प्यारो लाग्ने क्या।
हजुर
उहाँको फिल्म लगभग नहेरेको कुनै पनि फिल्म छैन, हामी सबै फिल्म हेरिन्थ्यो।
हजुर
त्यस्तै त्यस्तै फिल्म हेर्ने क्रममा चाहिँ अब उहाँलाई एक ठाउँ के अरे बाहिर जाने क्रममा उहाँसँग अचानक भेट भयो। भेट हुँदा हुँदै मैले चाहिँ उहाँसँग जे होस् अब परिचय गर्ने मौका पाएँ।
हजुर
परिचय पाउने मौका पाएपछि जे होस् अब मेरो पनि सानो यसो चिया पसल एउटा रेस्टुरेन्ट व्यवसायी भएको हिसाबले उहाँलाई ल्याएर आएँ। अब त्यसो भए चिनजान भएपछि रेगुलर उहाँ आउनुहुन्थ्यो, चिया गफ हुन्थ्यो, बिहान आउनुहुन्थ्यो, बेलुका आउनुहुन्थ्यो। त्यस्तै भएपछि अब हाम्रो चाहिँ एकदम प्रगाढ सम्बन्ध भयो क्या।
हजुर।
प्रगाढ।
अहिले उहाँभित्र हुनुहुन्छ, हेर्नु न, सबै धेरै लाखौँ मान्छेको चित्त दुखेको छ, तपाईँलाई कतिको चित्त दुखेको?
मलाई त हदै चित्त दुखेको छ। आज खुसी पनि अब जे होस् अब समाचारहरू सुन्दा चाहिँ एकदम खुसी पनि लागेको थियो। आज चाहिँ पलजी छुट्नुहुन्छ भन्ने कुरो चाहिँ समाचार जे होस् अगाडि बाहिरिएको थियो।
हजुर,
अब त्यसो भएपछि अब मलाई चाहिँ अब उहाँ छुटेपछि चाहिँ ग्रान्ड पार्टी मनाउने चाहिँ जुन प्लानिङ बनाएको थिएँ,
त्यसो भए तपाईँकै होटलमा हुन्छ, ग्रान्ड पार्टी गर्नुहुन्छ?
एकदम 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 गर्छु म।
हजुर पुण्य सर, उहाँले भन्नुभयो यहाँ आउनुहुन्थ्यो, एकदमै भावुक कुरा गर्नुभयो, हेर्नु त सबैको चित्त दुखाउने आज।
हजुर, होइन, यो सेन्टर हो किनभने सपनजीको घरमा बस्नुहुन्थ्यो, त्यहाँ पारी हो।
हजुर,
यो कोटेश्वरबाट बाइकमा 5 मिनटमा उहाँको घरमा पुगिहालिन्छ उहाँ बसेको।
ओहो एकदमै हजुर
र उहाँको लागि सबैभन्दा रमाइलो ठाउँ, उहाँ मनकारी व्यक्तित्व, दिलदार व्यक्तित्व। पलजी र उहाँका साथीहरू यहाँ आउनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो, चिया नास्ता गर्नुहुन्थ्यो। र यो ठाउँ आज पलजीको प्रतीक्षामा बसिरहेको जस्तो लाग्छ र धेरै मिस उहाँहरूले गरिरहनु भएको छ। यहाँका स्टाफहरूले पनि अहिले भनिरहनु भएको थियो मलाई, हामीले धेरै मिस गरेका छौँ।
हजुर
र म एउटा कुरा भन्छु, जब त्यो एउटा अडियोको आधारमा उहाँलाई फसाउन खोजिएको छ, जब कि म तपाईँलाई भन्छु, अघि म महँगी विरोधी आन्दोलनमा शिरमा कफन बाँधेर जब यो देउवा सरकार विरुद्धको आन्दोलनमा त्यहाँ सहभागी भएर यहाँ आउँदाखेरि एकजना मित्रले मलाई अमेरिकाबाट फोन गर्नुभयो। आउँदा आउँदै उहाँले के भन्नुभयो भने पल शाह नेपाल नछुटिन्जेल म नेपालै आउँदिनँ भन्नुभयो। उहाँलाई त्यति वितृष्णा भएछ।
हजुर।
यो चोरलाई चौतारो साधुलाई सुली भने जस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ। र पल शाह जसको लागि एउटा फिल्मको डायलग आउने फिल्ममा उहाँको डायलग जो रेकर्ड गरिएको थियो, त्यहाँ भनिएको थियो तिमी प्रेग्नेन्ट भएनौ, अरू सम्बन्धले के हुन्छ र भन्ने कुरालाई आज प्रमाण बनाइएको छ। र चन्दाको धन्दा पनि उहाँको नाममा चलेको भन्ने जानकारी आएको छ। यी सब कुरा वाहियात हुन्, फजुल हुन्। र पलको लागि तगडा तगडा वकिल राखेर भने पनि पल छुट्नुपर्छ। र पलको बुवाले के भन्नुभएको थियो अरे भने रेको कुरा है, मैले त उहाँसँग कुरा गरिनँ।
होइन पुण्य सर, तपाईँहरूसँगै बसेका त पलका वकिलले भनिराख्नु भएको छ 5-7 वर्ष पनि पूर्वपक्षका लागि जान सक्छन् भनेर भनिराख्नु भएको छ, हेर्नु त कति दुःखद छ।
यो त खतरनाक कुरो हो नि त साहिलजी। म तपाईँलाई भन्छु, नखाएको विष लाग्छ अनि नगरेको गल्तीमा सजाय हुन्छ। एउटा कुरा ख्याल गर्नुहोला, यहाँनिर एक खालको भेदभावपूर्ण, कसैलाई ऐन कसैलाई चैन भने जस्तो अवस्था छ। र पलजी अब छुट्नुहुन्छ, असारभित्रै छुट्नुपर्छ।
हामीले त आशा गरेका थियौँ आजै छुट्नुहुन्छ, आज बिहिबार जो भिडियो खिचिरहनु भएको छ तपाईँले, र पलका फ्यान फलोवर्सहरू साह्रै निराश छन्। आज बिहानदेखि अहिलेसम्म मलाई करिब 100 कल आयो होला, कति त उठाउनु पनि पाएको छैन, मेरो बेला बेलामा मोबाइल अफ हुन्छ।
हजुर, उहाँको पनि कल गएछ तपाईँलाई?
मलाई पनि उहाँको पनि आयो। र मलाई जहाँसम्म लाग्छ पल शाह जस्तो होनहार व्यक्ति जसको करियर समाप्त पार्नको निम्ति फिल्मी क्षेत्रका केही हरियो घाँसभित्र घुसेका हरियो साँप जस्ता व्यक्ति र कालो कालो कोट लगाएका काला काला मन भएका केही कुसुलेहरू, त्यति मात्रै होइन, पलजीको लागि मुखमा राम राम बगलीमा छुरा भएका मान्छेहरूले जो षड्यन्त्र गरे, एनजिओ आइएनजिओले डलर फलाउने युरो फलाउने एउटा माध्यमको रूपमा खेती गर्यो। आज पलजीलाई बर्बाद बनाएर तपाईँले भने जस्तो 5 वर्षको लागि पूर्वपक्ष, त्यसपछि बाँकी सजाय गराउनको लागि जुन षड्यन्त्र भएको छ त्यसलाई हामी कठोर शब्दमा निन्दा भर्सना गर्दै छोड्नुपर्छ।
हजुर हजुर, जुन रूपमा दाइ मैले अलिकति तपाईँसँग जोडिन चाहेँ, जुन रूपमा भन्छन् नि पल शाह चाहिँ दोषी हो, उसले चाहिँ त्यो के अपराध गर्यो भनेर भन्छन् नि, तपाईँको नजरमा दोषी लाग्छ पल शाह?
मलाई त 100% दोषी लाग्दैन, उहाँलाई लाग्दैन,
दोषी लाग्दैन, तर कानुनले त दोषी भनेर अहिलेसम्म
निर्दोष हो,
उहाँ निर्दोष हुनुहुन्छ।
गरिरहेको छ। निर्दोष। पुण्य सर, उहाँले हेर्नु त उहाँहरू जस्ता धेरै मान्छेले चाहिँ निर्दोष छ भनिराख्नु भएको छ, तर अदालत र कानुनले त निर्दोष साबित गर्दैन।
हो नि। यसलाई पब्लिक ओपिनियन भनिन्छ। यो जनताको अदालतबाट आएको फैसला हो, याद गर्नुहोला। यदि दोषी हो भने त गायिकाले नाबालिकाले पहिला प्रलोभनमा वा आश्वासनमा परेर, दबावमा परेर वा प्रभावमा परेर जुन खालको उजुरी दिनुभएको थियो त्यो उजुरीबाट उहाँ ब्याक भइसक्नुभयो, याद गर्नुहोला। त्यो
अहिले त फेरि गायिकाका ती नाबालिग गायिकाका अहिले टिकटकहरू भाइरल भइरहेछन्, गानाहरू गीत गाइराख्नु भएको छ, उहाँ त बाहिर खुल्ला आकाशमा रमाइराख्नु भएको छ, तर पल शाह चाहिँ भित्र हेर्नु त।
भाइरल भइरहेछ हो। यही विडम्बनापूर्ण स्थिति छ। मैले अस्ति एकजनाको हेरेको थिएँ, एकजना पल शाहजीलाई सँग पहिला, म नाम भन्न चाहन्न, नायिका हुनुहुँदो रहेछ समथिङ के शर्मा भन्ने, उहाँले चाहिँ पललाई फसाउन चाहने, अब पहिला पलको गर्लफ्रेन्ड भनेर पनि मिडियाले प्रचार गरेको कुन्नी के जाति शर्मा भन्ने, म नाम लिन चाहन्न, फेरि यहाँ कानुनी लफडा हुन्छ।
हजुर,
हो, पल शाहलाई फसाउन चाहने एकजना को हो पल शाह I don't know भन्दै कुम हल्लाउने कथित अधिकार कर्मीसँग बसेर टिकटक खिचाउनु भएको रहेछ। यसको मतलब त पलका दुश्मनहरूसँग गला जोड्ने मान्छे के पलका समर्थक हुन्, यहाँबाट बुझिन्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि पलको लागि यो कानुन एउटा बाध्यकारी अवस्था भएर पललाई जसरी पनि हामी फसाउँछौँ, 12 वर्षसम्म उहाँलाई कुहिउँछौँ भन्ने जुन खालको एउटा षड्यन्त्रकारी धमिलो पानीमा माछा मार्ने प्रयत्न छ, त्यसलाई अदालत जस्तो न्यायको मन्दिरले तोड्नुपर्छ र अदालतले सही फैसला दिएर पल शाहजीलाई बाइज्जत रिहा गरेर अदालतको गरिमा र प्रतिष्ठा राख्नुपर्छ। न्यायाधीश
यदि गरेन भने के हुन्छ पुण्य सर? अदालतले त जे पनि गर्न सक्छ। यहाँ त हिजो मात्रै थाहा, हिजो अस्तिकै कुरा थाहा छैन, न्यायाधीशले घुसकाण्ड मागेको।
बवन्डर हुन्छ। न्यायाधीशै नाङ्गिएको अवस्था मैले देखेँ, त्यो टेलिफोन संवाद त्यहाँनिर पैसा मागेको संवाद, तर मैले सुनिदिएको मात्रै हो भनेर उहाँ पानीमाथिको ओभानो बन्नुभएको छ। अब ती कुराहरू आफ्नो ठाउँमा छन्, तर होइन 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 त्यस्तो भन्नु हुँदैन, किनभने सम्मानित अदालतका न्यायाधीश भनेका न्यायमूर्ति हुन् र न्यायमूर्तिबाट भुलचुक हुँदैन र सम्मानित अदालत न्यायको मन्दिर हो।
यहाँ त न्यायाधीशलाई पैसा नदिएर नहुने रहेछ नि त पुण्य सर।
अर्को कुरो मैले तपाईँलाई भन्नै पर्यो है, मैले यहाँ सनसनीखेज समाचार र भिडियो बनाएका केही कुसुले मिडियाकर्मी वा सोसियल साइटमा छाउन खोजेका केही मान्छेहरूको धन्दा देखेँ। त्यो धन्दा के रहेछ भने रवि बालेन गएर पल शाहजीलाई भेटेपछि यस्तो भयो भनेर भिडियोको टाइटल हालिदिने, त्यति मात्रै हो र अब शेरबहादुर देउवा गगन थापाले भेटिसकेको भन्ने। म एउटा कुरा भन्छु, अझ त्योभन्दा पनि खतरनाक कुरो के हो भने पल शाहलाई मदन भण्डारी जस्तै त्रिशुलीमा हाल्ने षड्यन्त्र भनेर भिडियो बनाइरहेका छन्, भाइरल गराइरहेका छन्। जिम्मेवार मिडिया भने त्यो हो। पल शाहलाई यदि राजेश हमाल, रवि लामिछाने, बालेन शाह जस्ता व्यक्तित्वहरू भेट्न जानु हो भने त्यो त बिग कर्पोरेट हाउसकै न्युज बन्छ नि, त्यो एउटा मात्रै मिडियालाई थाहा हुन्छ, त्यसको कुनै भिडियो पनि छैन, त्यो पनि भोइस ओभर गरेर। म तपाईँहरूलाई भन्न चाहन्छु, जिम्मेवार पत्रकारिता गर्नुहोस्। यो कतिपय भोइस ओभर गरेर भिडियो बनाउनेहरूले अहिले जथाभावी भिडियो बनाइरहेका छन् र अझ पूर्व राजा ज्ञानेन्द्र शाह पनि गएर भेटेको भन्ने पो बनाइरहेका छन्। यस्ता खालका हुँदै नभएका अतिरञ्जित कुराहरू नगरौँ। रवि लामिछानेजीले सरकार राख्नु भएको छ, भेट्न जानुपर्छ, बालेन शाह जाँदा पनि राम्रै हुन्छ।
पुण्य सर, मैले अलिकति अब हजुर
तर एउटा कुरो म तपाईँलाई के भन्छु भने त्यो नाउँमा मिडियाबाजी गरेर पब्लिकसँग इमोसनल ब्ल्याकमेलिङ गर्ने काम गर्नु हुँदैन। म त्यही ठाउँमा बसेर यो कुरा गरिरहेको छु। यही टेबल हो जहाँ पलजी चिया नास्ता गर्न आउनुहुन्थ्यो।
पुण्य सर, जुन रूपमा पछिल्लो समय निकै सरकार हल्ला पनि चल्यो होइन, विभिन्न किसिमका आरोप प्रत्यारोप पनि लागे।
हजुर।
अनि पहलको बहिनीसँग तपाईँले धेरैचोटि भेटिसक्नुभयो, पहलको परिवारसँग पनि तपाईँ जय दाइ, तपाईँहरूले त्यो चन्दा उठाएको कुरा कहाँसम्म पुग्यो?
होइन, यो चन्दा उठाएको हुनाले पल शाहको परिवारलाई धेरै समस्या पर्यो। एउटा कुरा के छ भने समस्या पर्यो, पलजी आफैले आँसु खसालेर के भन्नुभएछ भने सायद म पक्राउ पर्दा पनि म यति चिन्तित थिइनँ जति मेरो नाउँमा चन्दाको धन्दा गर्ने रे मेरो परिवारकै बदनाम गरे भनिरहनु भएको छ।
समस्या परेकै हो।
र रोशनी राज्यलक्ष्मीले त स्ट्याटसै लेख्नु भएको छ। उहाँको बुवा पनि चिन्तित हुनुहुन्छ। म तपाईँलाई प्रष्ट रूपमा के भन्छु भने जसले पल शाहलाई छुटाउनु पर्छ भनेर पैसाको उर्तीपुर्ती गरेका छन्, हप्ता उठाएका छन्, म त यो भाषा प्रयोग गर्छु, यी हप्ताखोरहरू, हप्ता उठाउने मान्छेहरूलाई विदेशबाट जसले पैसा पठाउनु भएको छ, आइएमई गरेर पठाउनु भएको छ कि अथवा अरू माध्यमद्वारा त्यो पैसा तपाईँहरूले पठाएको कृपया रसिद राखिदिनु होला। फेसबुकमा वा टिकटकमा, तपाईँहरूको सोसियल साइटमा वा युट्युबमा बोले पनि हुन्छ र त्यो पैसा तपाईँहरूले गुपचुप रूपमा फिर्ता गरे पनि हुन्छ। पलजीले भन्नुभएको छ, हामीसँग कुरा भएको छ कुनै न कुनै माध्यमद्वारा, पलजी छुटेर आएपछि त्यसलाई एउटा फन्डको रूपमा बनाएर गरिब, असहाय, दुखी, रोगी, मृगौला पीडित, मुटु रोगीलाई उहाँले दान गर्नुहुनेछ। र अर्को कुरो, पल शाहको परिवार त्यति धेरै भेकमङ्गा गरिब होइन, यो प्रचार गर्नु हुँदैन। हो, वकिलहरूले चर्को फी मागे, मैले पनि भनेको थिएँ, म पुण्य
कति कति मागे ठ्याक्कै भन्ने, करोडमा हो,
अरे करोड त नभनौँ, तर जे होस् लाखौँ फी मागेको भन्ने कुरा पनि आएको छ।
करोडमा माग्यो भन्ने पनि छ।
अब एउटा कुरो तपाईँलाई भन्छु, जुन एउटा फिल्मको लागि जुन अडियो आएको छ त्यसलाई त फिल्मको हो भनेर प्रमाणित गर्न नसक्ने वकिलहरूले, लाची वकिलहरूले के गर्छन्? पिना फेर्नु पर्यो के तेल आउन, नयाँ पिना फेर्नु पर्यो कोलमा।
अनि तपाईँले त भनिराख्नु भएको छ बारम्बार मिटिङ बस्दाखेरि पहलको परिवारसँग, पहलको आफन्तसँग मिटिङ बस्दाखेरि बारम्बार वकिल चेन्ज गरौँ भनिराख्नु भएको छ, तर मानिराख्नु भएको छैन।
एउटा कुरो वकिलहरूले पनि के भन्नुभएको छ अरे भने एक मौका हामीलाई दिनुहोस्,
त्यसो भए लास्ट मौका हो।
लास्ट मौका हो, त्यहाँबाट भएन भने यो देशमा शम्भु थापाजीहरू पनि हुनुहुन्छ, काबिल काबिल वकिलहरू हुनुहुन्छ जसले सत्य कुरा प्रमाणित गर्न कुनै कसर बाँकी राख्नुहुन्न।
अब त्यसो भए कहिले छुट्छन् पुण्य सर? अलिकति यहाँ दर्शकहरूले त चाहेका छन् पहल शाह कहिले बाहिर आउँछन् भन्ने चाहेका।
ए बाबा, म त चाहन्छु यो भिडियो अपलोड हुनु अगाडि नै पलजी छुटेर, पल छुट्नु अगाडि पुण्य गौतम र पल चिया खान जाने अथवा खाजा खान जाने होटलका मालिक यसो भने भनेर तपाईँको टाइटल आओस्, थम्बनेल आओस्, म त्यो चाहन्छु। त्यो होला, सम्भव छ भने ठिक छ, तर त्यो आज नहोला, अर्को बिहिबार आउँछ, असारभरिमा उहाँ जसरी पनि छुट्नुहुन्छ भन्ने मैले सोचेको छु।
तपाईँको दिलले मनले चाहिँ त्यो भन्छ।
एकदम एकदम त्यही भनिरहेको छ।
हजुर, अब हामी अन्तिम अन्तिममा छौँ।
फेरि दुई तहको जिल्ला अदालतको कुरा छ, याद गर्नु होला, दुई तहको जिल्ला अदालत तनहुँ र नवलपरासी।
हजुर, म हाम्रो दाईलाई भन्न चाहेँ, दाई जुन रूपमा अहिले पहल शाह छुट्नुपर्छ छुट्नुपर्छ भनिराख्नु भएको, तपाईँको मनले के गर्छ?
एनिवे,
पहल शाह छुट्लान् त?
जहाँसम्म लाग्छ मलाई उहाँ निर्दोष हुनुहुन्छ, उहाँ छुट्नुहुन्छ, छुट्नुहुन्छ एकदम।
छुट्नुहुन्छ, तपाईँलाई त्यो लाग्छ? अब हामी अन्तिममा छौँ सर, अन्तिममा छौँ।
हजुर,
तपाईँ भनिदिनुहोस् अन्तिममा, आम दर्शकहरूले तपाईँहरूलाई हेरिराख्नु भएको छ, तपाईँ दुवैजना भनिदिनुहोस् आम रूपमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, अन्तिममा के सुझाव छ तपाईँको?
दर्शकहरूलाई म भन्छु धैर्यधारण गर्नुहोस्, यो मुद्दा हो, गाउँको पञ्चायत होइन, प्रहरीमा सानो उजुरी परेको होइन, अदालती प्रोसेस हुनाले तपाईँलाई थाहा छ हाम्रो अदालती प्रोसेस कति लेन्दी छ, यो ड्यु प्रोसेसमा गएको छ, तर फास्ट ट्र्याकबाट लगेर भने पनि यो मुद्दाको छिनोफानो अवश्य हुन्छ।
पुण्य सरले भन्न खोज्नु भएको एक वर्ष लागे पनि छुट्छन्।
होइन, त्यति लामो समयसम्म म जानै चाहन्न, उहाँ त असारभित्र छुट्नुहुन्छ, छुट्नुपर्छ भन्ने मेरो मान्यता हो र आगामी संसदीय चुनावमा उहाँले भोट हाल्न पाउनुपर्छ।
हस् हस्, thank you so much दुवैजनालाई।
Thank you so much.